गइहाल्नु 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 फर्केर गइहाल्नु।
गइहाल्नु, धेरै बोल्ने होइन आउने कि
कसले हाल्ने हो र? मकै भाँचेर भ्याउन लागिसक्यो।
हेलो झोरले दर्शन नमस्ते दर्शकबिन, म हुँ चेतमान राणा मगर। यहाँहरूलाई मेरो रिम्केको भ्लगमा स्वागत छ। आज चाहिँ म बारीमा जाँदैछु हैन। के गर्न लागेको छ, के गर्न खोजेको हो भन्ने कुरामा तपाईहरूलाई जिज्ञासा पनि हुनसक्छ। आज बिल्कुलै नयाँ खालको भिडियो, फरक खालको भिडियो पनि हुनसक्छ हैन। त्यस कारणले गर्दाखेरि तपाईहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर युट्युब च्यानल रिम्केको भ्लगलाई सब्सक्राइब र मेरो फेसबुक चेतमान राणा मगर रिम्केलाई फलो गर्न नभुल्नुहोला भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
गइहाल्नु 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 फर्केर गइहाल्नु।
गइहाल्नु, धेरै बोल्ने होइन आउने कि
कसले हाल्ने हो र? मकै भाँचेर भ्याउन लागिसक्यो।
ल दर्शकबिन, अहिले चाहिँ म मकै बारीमा आइसकेको छु हैन। लगभग 15 दिन अगाडि मकै अलिकति हरियो थियो। यो मकै अहिले सबै सुकेर चाहिँ भाँच्ने बेला भइसकेको छ। आज हामी मकै भाँच्नलाई चाहिँ आइसकेका छौँ है दर्शकबिन। दर्शकबिन, मकै भाँच्नको लागि 6-7 जना खेतालाहरू पनि आज बोलाएको छौँ। केही खेतालाहरू गइसकेको छ मकै बोकेर भने यहाँ केही खेतालाहरू छन् अझै। म सहित लगभग 8-9 जना आमा र एकजना काकाले चाहिँ मकै भाँच्नु भएको छ भने हामी चाहिँ मकै भारी हालेर बोकेर जाँदैछौँ दर्शकबिन। यहाँ मेरो दुईटा, एउटा साथी र भाइले चाहिँ मकै भारी हाल्दै हुनुहुन्छ होइन। अनि म पनि मकै भारी हालेर चाहिँ अब बोकेर जानेछौँ है त दर्शकबिन। ल यता साथीहरूले चाहिँ मकै भारी हाल्दै हुनुहुन्छ। मकै बोक्नु डोकोमा सजिलो हुन्थ्यो होला है,
डोकोमालाई
सापेर हाल्दाखेरि अलिक धेरै जान्थ्यो। आमाले यता हिजै तल गराएको चाहिँ सबै आज पानी पर्छ भनेर चाहिँ सबै भाँचेर थारामा राख्नु भएको थियो, तर संयोगवश आज घाम लागेको छ। सबै मकै यतातिर आमा र एउटा काकाले भाँच्दै हुनुहुन्छ भने हामी चाहिँ अब भारी हालेर बोकेर जाँदैछौँ। बर्खाको समयमा यस्तो बादल बसिरहेछ होइन, मौसम यस्तो हेर्दा पनि रमाइलो लाग्ने छ कि यस्तो डाँडामा यसरी बादल बस्छन्।
यसपालि त मकै नपत्याउँदो भएको यहाँ। त्यति थाहा रहन्छ है यसपालि।
मान्छे
एक झोला।
ढिलो भयो नि।
माइला भाइ, मकै के हो नि
बाबु।
बुढा थाना झट्के अब दुःख झट्के पऱ्यो आमाले त।
झटेर अब।
तिनटै गएको र अहिले झन् लिन आयो कि
पिजी गरे होला।
बुटोलसम्म चाहिँ डाइरेक्ट बुटोल गयो, बुटोलबाट सालघर जाने बाटो समाउनु पऱ्यो, फेरि सालघरबाट छुट्टै बाटो थियो, तिनवटा गाडी चेन्ज हुन्छ। एकचोटि जाँदाखेरि मेरो मेमोरी त्यस्तो पावर आउँछ।
आउने घरे पुरानो छ र।
अनि आएको के अरे?
आउँछ
मेरो बर्थडे त।
के फरेर भन्ने खोइ यो दातिर त धेरै यति चिम्से छ।
तलैबाट ल्याएको छु त। मिनाको बुढा रहेछ।
के गर्न लाग्यो?
कुरा बनाउने होला।
दाइ त
र त आएन।
उठ्नै सकेन अहिले त लाति होला उठ्नै सकेन त।
ल ल अहिले चाहिँ डोकोमा बोकेको गरमै हुने रहेछ। बोरामा त हलुका जस्तो लागेको थियो होइन, अलिक गरौँ लागिरहेछ अहिले चाहिँ डोकोमा बोक्दा। बोरामा पनि डोकोमा पनि सापेरै हाल्ने हो हाल्नु चाहिँ, तर पनि बोरामा अलिक कम हो कि जस्तो लागेको थियो। हल्का थियो त्यो त, डोकोमा चाहिँ गरौँ छ। दुईवटा साथीहरू माथि पुगिसक्यो होला, हामी केटा मान्छेहरू, केटी मान्छेहरू फेरि पछाडि नै छन् होइन, गाह्रो छ। सिँढी उठ्ने नै गाह्रो भयो, गरौँ भयो अहिले त।
अरू नै थियो के अरे?
धार्मिकको छोरालाई छोरीले के भयो खाँदैन?
ल अब खेतालाहरूलाई चाहिँ खाजा दिँदैछौँ होइन। यो चाहिँ जाँडको झोल।
कसरी पढ जान्छ तैँले?
फुटाउनु रे छ भने खाने हो। फुटाउनु रे,
त्यत्रो ज्यानी 24-25 हजार होला आयो।
उसले हालेको के अरे ल्याइदियो कि म त।
त्यो बिहामा कि
ल हामी मकै बोक्ने खेताला। मकै कति गरौँ छ भाइ?
मकै पनि गरौँ हुन्छ।
गरौँ हुन्न र? हामी तिनैजनाले दुई दुई बोरा चाहिँ खप्ट्याएर बोक्न लागेको, सकेन। मकै फलेको भएर है, गह्रौँ भएर चाहिँ सकेनौँ। एक एक बोरा मात्रै बोकेर आयौँ। अब फेरि त्यो बोरा घर पुर्याएर अर्को खेप लिन आउँदैछौँ। मकै भाँच्नलाई मौसमले पनि साथ दिइराखेको छ, घाम लागेर होइन। पानी परेको भए काम लाग्ने थिएन, सबै मकै भिजिन्थ्यो। मकै भिजेपछि सबै कुहिन्छ होइन। जे होस् साथ दिइराखेको छ मौसमले। हिजो पनि यस्तो कडा घाम लागेको थियो होइन, आज पनि घाम कडै लाग्छ। माइलो भाइ मालक बाना ए खुर्पै चर्चा चितुवाल नाकुइ त्यहाँदेखि ग्याक्न राख नि दुईजना हिचेकालाई यसो मकै घोगो टुपाङ घोगिनी। ए यस्तो ए यस्तो छ यार, फलेकै छ मकै त। यता तलै अरू खेतालाहरू भारी हाल्दै हुनुहुन्छ होइन। फेरि दुईजना भाइ र एउटा साथी गइसक्यो। इलाक भाग्ने, इलाक इलाक भन्छ नि कुला होला खाली लिएर छोमालै होला। उसी उसी ढेङ्गो बाटोमा होइन होला, उसी हेरमाल होला नि। इसी गत्तुल माल्नु चाहिँ यस्तो स्याले यार। इलाके माइला भयो, इला इला सेले बाँझोले के इला हो, इला ढेन हो नि त इला होला कुन हो कि इला इला भन्छ नि इला होला माल इला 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 नि इला इला लेके आउँछ फराकिलो। मकै भाँचेर तल थारानिर खनेको रहेछ होइन। अहिले चाहिँ अब भाँच्दै माथि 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 आइसक्यो होइन। त्यही भएर यहाँ माथि चाहिँ खनाउन लगाएको छु। अब भारी पनि यहीँ माथि नै हाल्ने हो। ल खेतालाहरू आउँदैन हुन्छ यसरी होइन। मकै भारी लिएर आइसक्यौँ हामी। कता बिछाउने यार, यताबाट बिछाउँछु। ल दर्शकबिन, यहाँ मकै सबै भाँचेर ल्याइसकेको होइन, सबै सकिसक्यो। बारीमा पनि सबैजना खेतालाहरू आइसक्नुभयो। अब यत्रो मकै छ, यो केलाउनलाई टाइम लाग्छ होइन, सुकाउन पर्यो, के गर्नु पर्यो, खोल्साउनु पर्यो, यसलाई नुहाउन पर्छ होइन, जुत्ता बनाएर राख्नुपर्छ। त्यो बाँकी त्यो काम बाँकी छ, बारीबाट सबै ल्याएर खनाइसकेको छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र मेरो युट्युब च्यानल रिम्केको भ्लगलाई सब्सक्राइब र फेसबुक चेतमाङ राणा मगर रिम्केलाई फलो गर्न नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई।